Hello, namaste and welcome everyone. You guys are watching Yoho Connection only on Yoho TV HD. I'm your host Christina.
And Shalu, and आज पनि हामी आइसकेको छौँ just to connect with you guys because this is live show Yoho Connection where we get connected. तपाईँले हामीलाई कल गर्न सक्नुहुन्छ। Number is displaying on the screen 4487641.
Number is displaying on the screen र त्यसको साथसाथै हामी फेसबुकमा पनि लाइभ छौँ। If you guys are watching Facebook live, please do leave some comment down below.
Comment पनि गर्नुहोला। सो आज चाहिँ तपाईँहरूलाई थाहा नै होला, आज एकदमै इन्ट्रेस्टिङ डे हो। सो आज चाहिँ आइक्यू क्वेसन डे हो। It's not only IQ question day है, हामी जनरल नलेज क्वेसन्स अनि अल्सो नेपाली उखान टुकार गाउँ खाने कथाहरू भनिन्छ नि, त्यो पनि क्वेसनहरू सोध्छौँ। So it consider as IQ question, तर अलिकति फन ट्रिकी क्वेसन्सहरू पनि हामीले एड गरेको छौँ।
हामीले आइक्यू क्वेसन भनेर कन्सिडर गरे पनि we can ask अलिकति घुमाउरो क्वेसन्सहरू एज वेल।
या
सो प्रिपेयर भएर नै कल गर्नु होला एन्ड हाम्रो क्वेसनहरू त्यस्तो गाह्रो पनि हुँदैन, it's very simple. र तपाईँले
स्पेसली जसलाई चाहिँ उखान, I mean गाउँ खाने कथामा धेरै नै, I'm pretty sure धेरैजनाले गाउँ खाने कथाहरू त पहिलेदेखि सुनिरहेको हुन्छ होला। सो गाउँ खाने कथाहरू तपाईँहरूलाई थाहा छ भने चाहिँ you guys are ready to answer.
एक्ज्याक्टली।
So call गर्नु होला। मसँग चाहिँ धेरै जस्तो गाउँ खाने कथा छ है आज पनि।
ओके, सो शालुसँग चाहिँ गाउँ खाने कथाहरू रहेछ, मसँग चाहिँ I have क्वेसन्सहरू। So it's gonna be fun. तपाईँहरूले कल गर्न सक्नुहुन्छ, you can try as well होइन। तपाईँले एन्सर मिलाउन नसक्नुभयो भने पनि it's gonna be fun, किनभने हाम्रो क्वेसन्सहरू रमाइलो नै हुन्छ।
एक्ज्याक्टली। अनि हाम्रो कल नआइन्जेल चाहिँ म एउटा उसलाई पनि सोध्छु, उसले नि मलाई सोध्छ, क्रिस्टिना र मैले।
Okay,
But before we get connected to any caller, let's go for opening music video.
and then we'll be right back.
Welcome back everyone after beautiful opening music video. You all are still watching Yoho Connection only on Yoho TV HD.
And it's IQ question slash Ukhantuka slash true or false, so on.
Tricky tricky question सबै स्ल्यास भन्दा नि आइक्यू क्वेसन चाहिँ हामीले मेनली चाहिँ त्यो टपिक फोकस गरेको छौँ, किनभने धेरै जस्तो चाहिँ आइक्यू क्वेसनहरू पनि राख्छौँ, तर साथसाथमा चाहिँ अलिकति ट्रिकी क्वेसन्सहरू जस्ट फर फन भनौँ न राखेको पनि छौँ।
So you guys can call us and try us our questions.
तपाईँहरूलाई थाहा नै होला कि जहिले पनि हाम्रो यस्तो फ्री फुड कुपन दिने बेला चाहिँ there will be two winners. जहिले पनि हामी दुईवटा विनरहरू अनाउन्स गर्छौँ। सो आज पनि दुईवटा नै विनर हुनुहुन्छ, एउटा स्मार्ट क्याफे अनि अर्को हाई लन्चबाट, which is going to be so fun. दुईजना विनर भनेको एकदम ठुलो अपर्च्युनिटी हो। सो कल चाहिँ गर्नु होला।
Exactly. So तपाईँसँग चान्सेस चाहिँ धेरै छ। तपाईँले दुवैजनाको क्वेसन मिलाउन नसक्नुभयो भने एउटा क्वेसनको एन्सर मिलाउन सक्नुभयो भने पनि you can be the candidate.
So lucky draw पनि गर्छौँ हामीले। सो if तपाईँहरूले चाहिँ सबैजनाले दुई दुईवटा क्वेसन मिलाउनु भयो भने त obviously we should do a lucky draw. एउटा मात्र सबैले मिलाउनु भयो भने पनि इफ दुईवटा क्वेसन अलरेडी एकजनाले मात्र मिलाउनु भयो त obviously he or she is gonna be the winner.
Exactly.
तर एउटा मात्र क्वेसन मिलाउनु भयो भने पनि we will be doing a lucky draw. So I think अब क्रिस्टिना र म नै क्वेसनहरू आस्क गर्नुपर्छ जस्तो छ।
But the guys, तपाईँहरू नि कल चाहिँ गर्दै गर्नु होला। Number is displaying on the screen. 4487641 is the number. And we are waiting for your calls, but I think we are not getting calls. So अब चाहिँ हामी एकअर्कालाई नै क्वेसन गर्नेछौँ एउटा एउटा।
Okay, so will you ask me first?
Okay, so शालुलाई म फर्स्ट क्वेसन गर्नु पर्दाखेरि चाहिँ who was the inventor of telescope?
ओहो, it's quite अलिकति गाह्रो, किनभने यस्तो त गुगल नै गर्नुपर्छ होला।
Who was the inventor of telescope? अब ग्रोइङ अप हामीले यो क्वेसन धेरै सुनेको हो, तर झट्टै याद मात्रै नआएको हो तिमीलाई। तर मैले एन्सर भन्यो भने चाहिँ तिमीले बेला ए त्यो हो भन्छ।
एउटा साइन्टिस्ट छ नि, I forgot his name by the way.
Okay, it's okay. It's Galileo Galilei.
अब नाम त सुनेको है, तर I really नाम त सुनेको, मैले चाहिँ आइन्स्टाइन भन्न लागेको थिएँ
नाम चाहिँ सुनेको हो। Einstein was for gravity.
एप्पलको। Okay, so I'm going to ask you है, यो चाहिँ एकदम अलिक दिमाग लगाउनुपर्छ।
Okay.
10मा 3 जोड्दा 1 हुन्छ कसरी?
10मा 3 जोड्दा 1 हुन्छ। 13 equals to 1. 10मा 3 जोड्दा 1 हुन्छ कसरी? फेरि क्वेसन
पास भने कि 10मा 3 जोड्दा 1 हुन्छ कसरी?
होइन, फेरि एकचोटि क्वेसन रिपिट। 10मा 10मा 3 प्लस भएपछि 1 हुन्छ।
10मा 3।
I think यो एकदमै ट्रिकी क्वेसन नै हो होइन। 10मा 3
तपाईँहरूले फेसबुकबाट हेर्दै हुनुहुन्छ भने कमेन्ट गर्नु सक्नुहुन्छ है, but यसको लागि केही उपहार चाहिँ छैन।
I think के हामी एकअर्कालाई चाहिँ we don't have any price tags, but sorry, pass.
okay, so यसको Answer चाहिँ I will be giving after the caller है, कलरसँग connect भएपछि।
If you know, फेसबुकमा तपाईँलाई थाहा छ भने चाहिँ you guys can.
So let's connect. Hello,
Hello,
हजुर नमस्कार।
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, विमल सेन्चुरी बास्तोबाट।
हेलो विमलजी।
विमलजी, सन्चै हुनुहुन्छ?
हजुर।
सो विमलजी, तपाईँको आज दिन कसरी बित्यो त?
हजुर, आजको दिन त्यतिकै कार्य काम गरेर बस्यो, त्यस्तै गर्नुपर्छ।
हजुर, ओके
ओके, सो विमलजी, आज हामी आइक्यू क्वेसन सोध्दैछौँ तपाईँहरूलाई, तपाईँ रेडी हुनुहुन्छ?
हजुर, रेडी छु।
Okay, so first question चाहिँ म गर्छु ल तपाईँलाई।
okay,
हुन्छ।
ओके, सो पहिलो प्रश्न तपाईँलाई चाहिँ होइन, what gas is filled in the electric bulb? So हाम्रो इलेक्ट्रिक बल्बमा चाहिँ कुन चाहिँ ग्यास हुन्छ, कुन चाहिँ ग्यास
भरेको हुन्छ।
क्वेसन
भरेको हुन्छ?
पुनः एकपटक।
What gas is filled in the electric bulb?
Methane.
तपाईँको एन्सर फेरि एकचोटि भनिदिनुहोस् न।
मिथेन।
Methane, he said methane.
Methane. Okay, so तपाईँको एन्सर चाहिँ रङ भइसक्यो होइन विमलजी। The right answer is nitrogen.
Oh, quite easy.
Electric बल्बमा चाहिँ नाइट्रोजन भन्ने ग्यास पाइन्छ।
So केही छैन विमलजी, you still have one more chance, so I'm going to ask you है। ओके, सो म तपाईँलाई क्वेसन सोध्न चाहन्छु, टाउकोले लेख्ने पुच्छरले मेट्ने के हो? फेरि रिपिट गरिदिउँ।
टाउकोले लेख्ने पुच्छरले मेट्ने भन्नुभयो।
हजुर हजुर,
टाउकोले लेख्ने पुच्छरले मेट्ने भनेको pencil।
Yes, you're absolutely correct. एउटा आन्सर मिलाउनु भयो। अलिकति यो फोन भएर पछाडि गर्नु पऱ्यो। सो विमलजी, तपाईँको एउटा आन्सर चाहिँ मिलेको छ है।
कङ्ग्रेचुलेसन्स।
विनर अनाउन्समेन्टको लागि चाहिँ हाम्रो सो एन्डसम्म हेरिदिनु होला है।
Okay, bye.
Okay, so I was about to ask गीत डेडिकेसन, किनभने हामी कहिलेकाहीँ गीत डेडिकेसनमा नजाँदा चाहिँ हाम्रो कलरहरूले गीत डेडिकेट गर्न पाउँदैन भनेर सोध्नुहुन्छ कि।
एक्ज्याक्टली, हामी गीत डेडिकेसनतिर चाहिँ मेनली हामीले IQ questions day or like हाम्रो कुनै फोकस डेमा चाहिँ हामीले डेडिकेसनहरू चाहिँ अलिकति।
या डेडिकेसनतिर जाँदैन भने तर हाम्रो कलरहरू चाहिँ आज डेडिकेसन छैन भन्नुहुन्छ नि त, सो राख्नै पऱ्यो हजुरहरूको लागि। सो मैले अघि क्रिस्टिनालाई सोधेको क्वेसन चाहिँ म सो आन्सर भनिदिन्छु, भन्दै फेरि call आइसक्नु भयो।
I think we have another caller.
अह
Answer तपाईँलाई थाहा छ भने चाहिँ फेसबुक मार्फत पनि तपाईँले एन्सर तल लेख्नु होला।
अह
You never know, you can be the winner है, किनभने त्यो क्वेसनको एन्सर मैले गर्न सकिनँ, इफ तपाईँले गर्नुभयो भने चाहिँ you can be the winner.
exactly. Okay, so let's connect. Hello
Hello,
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 नमस्ते,
नमस्ते।
नमस्ते।
को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म मुलपानीबाट प्रणय शर्मा।
प्रणयजी, हजुर हजुर, मलाई प्रणयजीको स्वर अलिकति हो कि होइन जस्तो फिल भइरहेको थियो है।
हेलो प्रणयजी।
हजुर हजुर,
सो प्रणयजी, धेरै दिनपछि कल गर्नुभयो, कहाँ हराउनु भएको थियो?
म यतै थिएँ, अब कता हुनु, हिजो गरेको थिएँ त कल म, हजुर हुनुहुन्थेन कि क्या हो?
ओहो, म थिएन रहेछ। So I'm so sorry, my bad. तर म हुँदा चाहिँ अलिकति कनेक्ट हुन पाएन।
हजुर
सो आज हाम्रो धेरै दिनपछि कनेक्ट भयौँ।
हजुर हजुर
सो प्रणयजी, आज I'm pretty sure तपाईँलाई थाहा छ होला आज कुन डे हो भनेर।
हजुर हजुर हजुर।
सो आज आइक्यू क्वेसन चाहिँ हो प्रणयजी, सो हाम्रो क्वेसन्सको एन्सर गर्न रेडी हुनुहुन्छ?
के आज त क्विज छ होइन?
हजुर हजुर,
हजुर, आज क्विज, आज आइक्यू।
ओके
आइक्यू।
हजुर,
ओके, सो म फर्स्टमा सोधेँ है तपाईँलाई क्वेसन।
हजुर,
ओके, सो सबैलाई चाहिने मरुभूमिमा सबैलाई चाहिने मरुभूमिमा नपाउने के हो?
के भन्नुभयो अरे बुझिनँ अहिले।
सबैलाई चाहिने है, सबैलाई चाहिने मरुभूमिमा नपाउने।
हजुर, मलाई पनि चाहिने?
सबैलाई चाहिने, सबैलाई चाहिने, एभ्री वान निड्स है, सबैलाई चाहिने तर
सबैलाई चाहिने
हजुर,
मरुभूमिमा नपाउने।
मलाई चाहिँ नचाहिने?
मरुभूमि, मरुभूमि डेजर्टमा नपाउने।
मरुभूमि,
ए, सबैलाई चाहिने।
सबैलाई चाहिने तर डेजर्टमा, लाइक एभ्री वान निड्स तर it can be found in desert भन्छ। सबैलाई चाहिने तर मरुभूमिमा नपाउने, मरुभूमि भनेको डेजर्ट।
सबैलाई चाहिने तर
के हो भने सबैलाई चाहिने साँचो त होइन नि?
हजुर, साँचो होइन होइन, अब मरुभूमिमा के पाउँदैन यसो सोच्नु न, एकदम छिटो छिटो, तर हामी सबैलाई चाहिन्छ त्यो कुरा चाहिँ।
साँचो। के हो भने
I think
Pranayji, धेरै समय छैन हामीसँग।
अब के रहेछ ल, आउँदैन ल, पास ल।
ओके ओके ओके, सो यसको आन्सर चाहिँ पानी हो प्रणयजी है, किनभने मरुभूमिमा पानी नै पाउँदैन हामी, तर सबैजनालाई चाहिन्छ भने पानी हो यसको आन्सर चाहिँ।
मैले लागिहाल्यो, यस्तो यस्तो भनिरहेको थिएँ।
ओहो, पानी हो,
पानी।
हजुर
हजुर
पानी पानी मैले भन्न अब हो कि होइन भनेर कन्फ्युज भयो, एकचोटि रङ
हजुर
हजुर।
भएपछि अर्कोचोटि के मिलाउँ भनेर जस्तो भयो।
हजुर, ओके, केही छैन। So you still have one more chance है, क्रिस्टिनाले सोध्छ, सो बी रेडी।
सो प्रणयजी, तपाईँलाई चाहिँ म अब एकदमै सिम्पल नै क्वेसन,
हजुर हजुर, अर्को प्रश्न।
हजुर,
हजुर अर्को क्वेसन गर्न चाहन्छु।
हजुर ल,
So which living animal has three hearts?
सो कुन चाहिँ लिभिङ एनिमलको चाहिँ तिनवटा मुटु हुन्छ प्रणयजी?
के भन्नुभयो? क्वेसनै बुझेन। हजुर।
सो मेरो क्वेसन फेरि है, which living animal has three hearts?
हजुर। कुन जनावरको
तिनवटा मुटु।
तिनवटा मुटु छ हुन्छ।
तिनवटा आँखा हुन्छ,
मुटु मुटु।
मुटु।
तिनवटा मुटु हुन्छ?
हजुर।
हजुर,
कुन जनावर हो तिनवटा मुटु हुन्छ भने
which living बिइङ्स भनौँ न ओभरअल।
जनावरको मुटु होइन?
हजुर, एनिमल, which living being ओभरअलमै।
October सुनेको थिएँ मैले होइन?
एनिमल्सको हजुर।
त्यो पानीमा बस्ने त होइन नि?
हजुर, ओभरअल्ली लिभिङ बिइङमै भन्नु पर्दाखेरि चाहिँ भनौँ न।
अब लिभिङ बिङ्स पानी, जमिन जहाँ पनि बस्छ।
पानीमा बस्ने त जनावर होइन नि?
पानीमा बस्ने पनि जनावर त हुन्छ नि।
एक्ज्याक्टली।
अक्टोबर हो कि?
ओके, सो तपाईँको फाइनल एन्सर त्यही हो?
हजुर हजुर
Okay, so your answer is absolutely right.
हजुर
Right answer is octopus.
वा, सो प्रणयजी, तपाईँले अहिलेसम्म हाम्रो दुईजना कलरहरूले दुईवटा आन्सर, I mean एउटा एउटा आन्सर मिलाउनु भएको छ है। सो हाम्रो विनर अनाउन्समेन्टको लागि चाहिँ हाम्रो सो एन्डसम्म हेरिदिनु होला है।
हजुर हजुर। ए हुन्छ, अब अरूले पनि एउटा मिलाओस् अनि लकी ड्रमा जाला नि।
सो लास्टसम्म हेर्नु होला है हाम्रो सो।
हजुर हजुर, एकदमै।
हजुर हजुर।
ओके, सो गीत डेडिकेट गर्न चाहनुहुन्छ?
फर्स्ट अफ अल हजुरलाई अनि रामचन्द्र एकल यात्रीलाई अनि लक्ष्मीजीलाई अनि मलाई चिन्ने नचिन्ने सबैलाई, मेरो घर परिवारलाई, मेरो सम्पूर्ण नेपालीहरूलाई।
Thank you.
Okay, thank you, bye bye.
Okay, अहिलेको लागि bye.
Okay guys,
Right, so म चाहिँ अहिलेको आन्सर भनिदिइरहेको छु किनभने हाम्रो कलरहरूले एकदम रोकेको रोकै हुनुहुन्छ। सो मैले अघि क्रिस्टिनालाई 10मा 3 जोड्दा 1 हुन्छ कसरी भन्दाखेरि चाहिँ होइन, सपोज अहिले 10 बजिरहेको छ अरे होइन, 3 आवर्स लाइक 3 एड गरेपछि 1 बज्छ नि त, 11 12 1।
ए त्यो म त क्यालकुलेसनतिर गएँ नि त मेरो माइन्ड, तर क्लक वाइजमा चाहिँ या 3 11 12 1।
या सो यसको आन्सर चाहिँ यो हो। So let's go for another music video.
And then we'll be right back. Welcome back guys after another music video. You guys are still watching Yoho Connection only on Yoho TV HD. र हामीसँग अझ पनि क्वेसन्सहरू टन्नै छ, सो कल चाहिँ गर्दै गर्नु होला।
कल गर्नु होला। अहिलेसम्म हामीलाई दुईजना कलरले कल गर्नु सक्नुभयो र दुवैजनाले एउटा एउटा मात्रै आन्सर मिलाउन सक्नुभएको छ। So maybe you can answer 2 questions नै। सो यति भन्दै we have a caller on the line, उहाँसँग कनेक्ट हौँ।
Exactly.
हेलो,
Hello, hello,
hello, नमस्ते।
नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर, म धनकुटाबाट जुनिना राई।
जुनिना राईजी।
जुनिरा राईजी।
हजुर,
सो जुनिरा भन्नुभयो कि जुनिना?
जुनिना,
जुनिना।
ओके, जुनिनाजीले हामीलाई कति दिनपछि कल गर्नुभएको, तपाईँको नाम एकदमै मन परेको थियो है हामीलाई पनि तपाईँले कल गर्नु हुँदाखेरि।
जुनिनाजीले I think, हजुर एक्ज्याक्टली।
हजुर हजुर, अहिले अलिक काममा बिजी भइन्छ आजभोलि, अनि त्यही भएर हो, नत्र त सम्झिनु त धेरै सम्झ्या हो नि।
हजुर, सो जुनिनाजी, हाम्रो सो आज के मार्फत हेर्दै हुनुहुन्छ?
हजुर हजुर।
हाम्रो सो आज के मार्फत हेर्दै हुनुहुन्छ?
मैले अहिले चाहिँ हेरेको छैन, अघि एकछिन चाहिँ हेरिरहेको थिएँ,
हजुर हजुर,
हजुर।
अहिले चाहिँ यता म किचनतिर छु कि त्यही भएर हेरेको छैन, मैले कल ट्राई गर्दै थिएँ।
ओके। सो आज चाहिँ हामी तपाईँहरूलाई क्वेसन सोध्दैछौँ है। सो यदि तपाईँहरूले क्वेसन मिलाउन सक्नुभयो भने चाहिँ हामी लास्टमा विनर अनाउन्समेन्ट गर्छौँ र तपाईँहरूले फ्री फुड कुपन पाउनुहुन्छ।
हुन्छ।
ओके, सो रेडी हुनुहुन्छ?
हजुर हजुर, रेडी नै छु, प्रयास गर्छु।
ओके
ओके, सो तपाईँलाई फर्स्ट क्वेसन चाहिँ मेरो तर्फबाट है। So which country has Saturday holiday like Nepal? So कुन चाहिँ अर्को एउटा कन्ट्रीको चाहिँ होलिडे हाम्रो नेपालको जस्तै स्याटरडे हुने गर्दछ?
हजुर, फेरि एकचोटि question.
So which country has Saturday holiday like Nepal?
नेपालमा जस्तै शनिबार बिदा हुने देश।
हजुर।
ल्या, कस्तो सुने पनि जस्तो लाग्छ, नसुने जस्तो लाग्छ।
It's okay, तपाईँले एउटा कुनै कन्ट्री गेस गर्न सक्नुहुन्छ, किनभने धेरै कन्ट्रीहरूमा चाहिँ प्रायः जसो सन्डे हुन्छ नि त छुट्टी।
म गेस गरेर भन्छु जापान भने है।
ओके
ओके, सो गेस गरेर जापान भन्नुभयो, बट तपाईँको एन्सर चाहिँ रङ भयो जुनिनाजी। The right answer is Israel.
हजुर। ए हजुर,
ओके, सो केही छैन, हामीसम्म हाम्रो कलरहरू अहिलेसम्म सबैले एउटा एउटा मात्र आन्सर मिलाउनु भएको छ है। सो तपाईँ फेरि पनि प्रयास गर्नु सक्नुहुन्छ। म तपाईँलाई क्वेसन सोध्छु है। यो चाहिँ उखान टुक्का हो, सो एकदम ध्यान दिएर सुन्नु, बरु म क्वेसन रिपिट गरिदिन्छु।
हुन्छ।
हात खुट्टा केही पनि छैन, जतासुकै जान्छ, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ, के हो?
हजुर, फेरि एकचोटि।
हात खुट्टा केही पनि छैन, जतासुकै जान्छ, बोल्ने मुख नभए पनि गोप्य कुरा खोल्छ।
मैले रेडियो भने, रेडियो टेलिभिजन के हो त्यस्तै हो।
ओके, सो यसको तपाईँको आन्सर स्योर फिक्स्ड हो, रेडियो कि टेलिभिजन?
हजुर।
ओके, सो आन्सर चाहिँ चिठी हो जुनिनाजी, किनभने चिठीको हात खुट्टा हुँदैन तर जहाँ पनि गइरहेको हुन्छ, एकदम सिक्रेट कुराहरू पनि खोल्छ।
ओहो।
सो it's चिठी, लेटर। सो केही छैन, फेरि पनि अर्को दिन कुनै दिन प्रयास गर्नु होला है।
हजुर, हस् हुन्छ हजुर।
अहिलेको लागि बाई।
ओके, अहिलेको लागि बाई भन्दै उहाँले कल काटिसक्नु भएको छ। सो अहिलेसम्म हाम्रो दुईजना कलरले मात्र मिलाउन सक्नुभयो एउटा एउटा आन्सर। आज तिनजना कलरसँग कनेक्ट भयौँ तर एउटा कलरले चाहिँ मिलाउन सक्नु भएन।
एक्ज्याक्टली।
So if you guys can call us and try. So तपाईँहरू यदि एकदमै, मेरोमा त I told अघि नै है, गाउँखाने कथाहरू एकदमै छ भनेर। सो गाउँखाने कथाहरू झन् हामीभन्दा अझ सिनियरहरूले धेरै नै सुनेको होला।
एक्ज्याक्टली। सो गाउँखाने कथाहरू अर जेनरल क्वेसन्सहरू नै हामीले सोध्ने गरिरहेको छौँ। इफ तपाईँलाई थाहा छ भने चाहिँ कल गर्नु होला र भन्ने बित्तिकै we have a caller, उहाँसँग कनेक्ट हौँ।
अह
हेलो,
हेलो
हेलो,
नमस्ते।
नमस्ते हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म कञ्चनपुर महेन्द्रनगरदेखि हरिदेव भट्ट।
हरिदेवजी भन्नुभयो, कञ्चनपुरबाट।
हजुर।
ओके, सो हरिदेवजी सन्चै हुनुहुन्छ?
हरिजी, हेलो,
हेलो।
हजुर।
सन्चै हुनुहुन्छ?
हजुर, ठिकै छ, आफ्नो सुनाउनु।
हजुर, हामी पनि एकदमै आरामै छौँ।
हजुर, हामी पनि एकदमै आरामै छौँ। सो हरिजी, हामी चाहिँ तपाईँहरूलाई क्वेसन सोध्दैछौँ है, तपाईँलाई थाहा नै होला।
हजुर, थाहा छ।
ओके, सो तपाईँ रेडी हुनुहुन्छ?
हजुर, के भन्नुभयो?
ओके, म क्वेसन सोध्छु है तपाईँलाई।
ल भन्नु भन्नु।
ओके, सो पर्खिनु है त, एकदम कुन चाहिँ क्वेसन सोध्ने।
ओके, केही छैन। तपाईँलाई कुन चाहिँ क्वेसन सोध्ने भनेर चाहिँ शालुले हेर्दै हुनुहुन्छ है हरिजी।
अह ओके, सो हरिजी, धेरै माथि उड्ने गर्छ, चरो होइन, लामो लामो पुच्छर छ, सर्प पनि होइन।
ओहो,
फेरि रिपिट गरिदिउँ।
हजुर, फेरि भन्नु त।
धेरै माथि उड्ने गर्छ, चरो होइन, लामो लामो पुच्छर छ, सर्प पनि होइन।
त्यो रकेट।
अह होइन।
रकेट। तपाईँको एन्सर रङ भइसक्यो हरिजी।
ओके, सो तपाईँलाई ओके म वान मोर चान्स दिन्छु है, आन्सर भन्नुहोस्, त्यसपछि म आन्सर रिभिल गरिदिन्छु।
अह।
हजुर। ए त्यसो आन्सर अहिले थाहा भयो मलाई।
तपाईँ आन्सर हजुर पास भन्नुभएको?
होइन नि, म आन्सर भन्नु फेरि।
हजुर, आन्सर भन्नुहोस् न।
त्यो ऊ चङ्गा।
चङ्गा।
हजुर।
ओके, सो तपाईँको आन्सर करेक्ट छ, किनभने मैले चाहिँ के सोचेँ भन्दाखेरि तपाईँले क्वेसन अलिकति नबुझेर रकेट भन्नुभएको होला भनेर मैले तपाईँलाई फेरि चान्स दिएको थिएँ। सो हरिजी, तपाईँको आन्सर चाहिँ मिलेको छ, कङ्ग्रेचुलेसन्स। सो अर्को क्वेसन पनि मिलाउन सक्नुभयो भने चाहिँ आजको सोको विनर हाम्रो अनाउन्समेन्ट चाहिँ एन्डमा हुन्छ, हेर्नु होला है।
हजुर।
सो हरिजीलाई अर्को क्वेसन चाहिँ मेरो तर्फबाट, which country is known as the elephant country? So अब हात्तीको देश भनेर चाहिँ कुन चाहिँ देशलाई चिनिन्छ?
South Africa.
South Africa भन्नुभयो तपाईँले।
हजुर।
ओके, बट तपाईँको एन्सर is रङ। हात्तीको कन्ट्री भनेर चाहिँ I think थाइल्यान्डलाई भनिन्छ।
सो केही छैन हरिजी, तपाईँले एउटा आन्सर मिलाउन सक्नुभएको छ है। अहिलेसम्म हाम्रो कलरहरूले एउटा मात्र आन्सर मिलाउन सक्नुभएको छ है। सो तपाईँले जित्नु चान्सेस पनि छ, लकी ड्र गर्छौँ हामी।
हजुर।
सो हाम्रो सो एन्डसम्म हेरिदिनु होला है विनर अनाउन्समेन्टको लागि चाहिँ।
हुन्छ।
ओके, अहिलेको लागि बाई।
ओके, अहिलेको लागि बाई।
Okay guys,
उहाँको भोइस पनि एकदम एकदम सानो सुनिरहेको थियो कि, so it was so hard for me to hear. So अब चाहिँ हाम्रो विनर पनि डिसाइड भइसक्यो, हामीलाई हाम्रो प्रड्युसरले भनिसक्नुभयो आजको विनर।
exactly.
So आजको विनर तिमी फर्स्टमा भनिदेऊ and then I will go.
So first winner is obviously Pranayji.
Congratulations Pranayji. So अनि अर्को विनर हुनुहुन्छ Bimal सेन्चुरीजी from Panchthar.
Bimalji.
Congratulations to both of you.
Exactly. So Bimalji out of valley हुनुहुन्छ। तपाईँले आफ्नो फ्रेन्ड्स अर फ्यामिलीलाई चाहिँ आफ्नो आइडीको फोटो पठाएर हाम्रो अफिसमा पठाइदिनु होला र प्रणयजी त काठमाडौँमै हुनुहुन्छ, सक्नुहुन्छ भने आफै आउनु होला अफिसमा।
अह सो हाम्रो लोकेसन चाहिँ भन्नुपर्दा चुचेपाटी केएल टावर 5th फ्लोरमा हो, जहिले पनि भनिरहेको हुन्छौँ। सो त्यहाँ आएर चाहिँ तपाईँको विथ आइडी कार्ड लिएर आउनु होला। एन्ड then विमलजीको चाहिँ कोही रिलेटिभ्स हुनुहुन्छ भने चाहिँ आउनु, लाइक सेन्ड गरिदिनु होला। ओर तपाईँ काठमाडौँ आउँदै हुनुहुन्छ भने चाहिँ हाम्रो यो भ्यालिड चाहिँ ओन्ली 1 विक हो। सो आज ट्युसडे हो भने हाम्रो मन्डेसम्म मात्र भ्यालिड छ। सो छिटोभन्दा छिटो आउनु होला र इन्जोय गर्नु होला। यति भन्दै this is Shalu
and me Christina signing off. We'll see you guys tomorrow. Bye bye.